थाहा छ हजुरहरूलाई?
22वटा।
कतिवटा?
22वटा भन्दा।
ट्रु, धेरै 5 स्टार होटलहरू अन्डर कन्स्ट्रक्सनमा छ। कसरी भन्दा नेपालमा अब यति धेरै सम्भावना बढ्दैछ, त्यो भएर यति धेरै लगानी इन्भेस्टमेन्टहरू आइरहेको छ बाहिरबाट। नेपाल एउटा यस्तो कन्ट्री हो जहाँ एउटा माउन्ट एभरेस्ट विश्वमा कहीँ पनि छैन, नेपालमा मात्रै छ। र सबैभन्दा अग्लो हिम शिखर नेपालमा हुनु भनेको नेपाल सम्पूर्ण कन्ट्रीहरूको गुरु राष्ट्र हो, एउटा चाहिँ गुरु कन्ट्री हो भन्ने मिनिङ लाग्दो रहेछ स्पिरिचुअलिटीमा। यहाँको एनर्जी सबैभन्दा हाइएस्ट हुन्छ। यहाँ कुनै पनि किसिमको यहाँको चाहिँ तपाईँको अवेरनेस, हाम्रो कन्ट्रीको एउटा चाहिँ त्यो एउटा ऊर्जा त्यति धेरै चाहिँ विकसित माथि हुनुपर्ने हाम्रो कन्ट्रीको त्यो माउन्ट एभरेस्ट भएको कारणले गर्दाखेरि हामीमा त्यो सम्भावना हुँदो रहेछ। र हाम्रो माउन्ट एभरेस्टलाई चाइनाले, इन्डियाले, कुनै पनि कन्ट्रीहरूले आफ्नो बनाउन धेरै ट्राई गरिरहनु भएको छ। Buddha was born in India भनेर धेरैतिर फैलाइएको छ, तर स्टिल हाम्रो यो सबै नेपालमै छ। यो प्रपर्टीहरू आजसम्म हामीसँगै छ र यो प्रपर्टीहरू अरू कन्ट्रीहरूले पाउनुभयो भने धेरै यसको गुणा फाइदाहरू उठाउन सकिन्छ भन्ने थाहा छ। तर हामी त्यो हिडन जेम्सको रूपमा नेपालमै छ त्यो हामीसित, र यसको अवसर अब हामीसित यति धेरै छ कि सम्भावना। एउटा माउन्ट एभरेस्टमा बेस क्याम्पमा केबल कार हामीले इस्टाब्लिस गऱ्यौँ भने, माउन्ट एभरेस्ट ट्रेकिङै नगरिकन पुग्न सकियो भने यति धेरै टुरिस्टहरूलाई त्यहाँ पुर्याउन सकिन्छ, त्यति सम्भावना छ। जस्तो स्विजरल्यान्डमा त्यहाँको सबैभन्दा अग्लो हिम शिखर भनेको 3000 मिटर मात्रै छ, माउन्ट टिटलिस, जहाँ चाहिँ हाम्रो केबल कारबाट चाहिँ 45 मिनटमा त्यहाँ पुग्न सकिन्छ। त्यस्तै why not Everest base क्याम्पमा केबल कारबाट पुग्न सकिँदैन? यो सम्भावना हामीले त्यो ड्रिम देखिरहेका छौँ। नेपाल एउटा यस्तो भनेको छ कि हाम्रो यो लिभिङ म्युजियम स्पिरिट हो रे यो नेपाल भनेको। यहाँ यति धेरै म्युजियमहरू छ, यति धेरै टेम्पलहरू छ, यति धेरै हेभन छ नि नेपालमा। धेरै विद्वानहरूले यसको दार्शनिकहरूले चर्चा गर्नुभएको छ कि काठमाडौँमा जे चिज अभाइलेबल छ त्यो विश्वमा कहीँ पनि छैन। त्यति सम्भावना र त्यति तपाईँको हाम्रो यो जागृत एउटा चाहिँ भूमि हो र यसमा बुद्धको बर्थ प्लेस भएको ठाउँ हो पशुपतिनाथ, वर्ल्डको तपाईँको लार्जेस्ट टेम्पल लर्ड शिव, जुन चाहिँ हामीले चाहिँ विश्वले आज तपाईँको चाहिँ इन्डियाले कुनै पनि कन्ट्रीहरूले आज शिवको नाममा, बुद्धको नाममा तपाईँको यति धेरै चाहिँ तपाईँ प्रचारहरू गर्नुभएको छ। आज बुद्धिस्टहरू तपाईँको विश्वभर नपुगेको कहीँ पनि छैन। र आजसम्म पनि तपाईँको काठमाडौँको यो जुन मोनुमेन्टहरू, दरबार स्क्वायरहरू, स्वयम्भूनाथ हाम्रो जुन तरिकाले बनेको छ त्यो विश्वमा कहीँ पनि छैन। हाम्रो यहाँ ठुला ठुला टावरहरू, भ्यू टावर हेर्नलाई फरेनरहरू आउने होइन। हामी यति कुरा ढुक्क भए हुन्छ। हामी कहाँ किन आउनुहुन्छ भन्दा जुन हामीसित अलरेडी भएको चाहिँ नेचुरल रिसोर्सहरू छ, जुन हामीसँग म्युजियमहरू छ, जुन हामीसँग चाहिँ टेम्पलहरू छ, जुन माउन्टेनहरू छ, जुन रिभरहरू छ, जुन जङ्गलहरू छ, त्यसको लागि चाहिँ टुरिस्टहरू आउनुहुन्छ। यसलाई हामीले यति एउटा गर्न सक्छौँ कि यसको एक्सेस मात्रै हामीले बढाउन सक्छौँ र ब्रान्डिङ मात्रै गर्न सक्छौँ। माउन्टेन पिकहरूको अलावा हामीसित धेरै ट्रेकिङको रुटहरू छ, जस्तै पाँच पोखरी, अप्पर डोल्पो, लिमी, अपी सैपाल, खप्तड, सोम भ्याली। यो हाम्रो सबै भर्जिन डेस्टिनेसनहरू हो, तपाईँहरूले जुन यहाँ देख्न सक्नुहुन्छ। साइन्टिफिक टुरिज्मको हिसाबले कालीगण्डकी गढ, तपाईँको यो अहिले धेरै कुराहरू यसमा हाम्रो यो चाहिँ तपाईँको वैज्ञानिक हिसाबले, साइन्टिफिक हिसाबले यहाँ चाहिँ धेरै कुराहरू आइरहेको छ कि यहाँ तपाईँको खोज भइरहेको छ नेपालमा के चाहिँ चिज छ यस्तो रहस्य भनेर। त्यसपछि हाम्रो कल्चरल एसेट्सहरू जति पनि हाम्रो पर्व, जात्राहरू, मेलाहरू, उत्सवहरू छ, यो विश्वमै नमुना योग्य छ। त्यसपछि यहाँ बर्ड वाचिङको लागि फार्मिङ, हन्टिङ, तपाईँको चाहिँ विभिन्न हाई अल्टिच्युड स्पटहरू हामी कहाँ नेपालमा अभाइलेबल छ। त्यसको लागि विश्वबाट कैयौँ टुरिस्टहरू अट्र्याक्ट गर्ने हामीसित सम्भावना छ। एडभेन्चर जुन हामीसँग सम्भावना छ माउन्टेनियरिङको, जुन एडभेन्चर स्पटहरू bungee jumping, paragliding, rock climbing, त्यसपछि गएर जङ्गल सफारी, स्पेसलाइज तपाईँको elephant flow, honey hunting, many एक्टिभिटिजहरू नेपालमा जुन अभाइलेबल छ, यति त ब्रान्डिङै भएको छैन, तपाईँको कति तपाईँको थाहा नै छैन मान्छेहरूलाई अहिलेसम्म। अर्को एउटा हाम्रो नयाँ कन्सेप्ट छ, अब यो एग्रिकल्चरसँग जोडेर पनि टुरिज्म, होमस्टेको सम्भावनाहरू अपार छ। तपाईँको अहिले एउटा के कन्सेप्ट आइरहेछ भने अब विश्वमा जहाँसुकै ट्राभल गर्दाखेरि पनि तपाईँको एकदमै ट्राभललाई अहिले यति सजिलो भएको छ क्या, कुनै होटल बुकिङ गर्नु पर्दैन। एयरबिएनबी भन्छ एउटा कन्सेप्ट। कसैको घरमा तपाईँको युरोपमा बाहिर चाहिँ पहिल्यैदेखि छ, जस्तो गेस्टको रूपमा घरमा गएर बस्न पाइन्छ, उहाँहरूले खाली गरेर राखिरहनु भएको हुन्छ। कति ठाउँहरू चाहिँ टुरिस्टको लागि भनेर खाली गरिदिनु भएको हुन्छ। एज अ कुनै फ्यामिली मेम्बरको रूपमा त्यहाँ गएर हामीले गेस्टको रूपमा बस्न पाउने। र त्यसको कति चार्ज पर्छ भन्दा होटल बुकिङ गर्दाखेरि पर डे 50-60 युरो पर्थ्यो भने त्यसरी बस्दाखेरि 5-10 युरोमा हामीले चाहिँ त्यो सेवा सुविधा लिन सक्छौँ। त्यस्तै नेपालमा धेरै ठाउँहरूमा अहिले होमस्टेको व्यवस्था छ, अपार्टमेन्ट सिस्टमको व्यवस्था आएको छ, होटल बुकिङ गर्नु पनि जरुरी छैन। यति सस्तोमा तपाईँको धेरै ठाउँ ट्राभल गर्न सकिन्छ। हामीलाई केही लागिरहेको छ, हामी ट्राभल गर्न हामीसित पैसा छैन भन्ने लागिरहेको छ भने त्यो बिल्कुल होइन। तपाईँसित ट्राभल गर्ने चाहना छ भने तपाईँले यति ढुक्क हुनुहोस् कि तपाईँसित पैसै छैन भने पनि ट्राभल गर्न सक्नुहुन्छ। Be sure है। नेपालमा धेरै फेमस व्यक्तिहरू नेपालमा आउनुभएको हुन्छ, त्यो हामीलाई थाहा हुन्छ, कति कति हुँदैन। जस्तो तपाईँको बियर ग्रिल्स, त्यो म्यान भर्सेस वाइल्ड, यो तपाईँले कतिजनालाई थाहा छ, यो हेर्नु भएको छ। उहाँ फेमस हुनुहुन्छ जुन बन्जी जम्पिङ उहाँले पोखरामा आएर गर्नुभएको थियो, सुन्नुभएको छ? कतिजनाले उहाँको नाम सुन्नुभएको छ? सुन्नुभएको छ है। अर्को बेलायती प्रिन्स ह्यारी धेरैचोटि नेपाल आउनुभएको छ र उहाँले लङ ट्रिप गर्नुभएको थियो 2016मा र रिसेन्टली पनि आउनुभएको थियो। र उहाँले नेपाल आउँदाखेरि धेरै च्यारिटीको कामहरू गर्नुहुन्छ र नेपालमा उहाँको मनमुटु जोडिएको छ। राजा महेन्द्रको पालामा तपाईँको ब्रिटिस बेलायतले धेरै सम्मान दिएर अहिलेसम्मकै विश्वकै सबै कन्ट्रीको राष्ट्र प्रमुख आउँदा भन्दा पनि त्यो खालको उच्च सम्मान दिएर हाम्रो राजा महेन्द्रलाई बेलायतमा चाहिँ सम्मान गरेको थियो। त्यो बेलामा नेपालले चाहिँ अरू कन्ट्रीहरूलाई डोनेसन गर्थ्यो, गिफ्ट गर्थ्यो। अहिले हामीले डोनेसन लिइरहेछौँ। र हामी एउटा कुरा म पक्का भन्छु कि यहाँहरूलाई नेपालले नेपालभन्दा पनि कम विकसित राष्ट्रहरूलाई डोनेसन गर्न सक्छ र उहाँहरूलाई सहयोग गर्न सक्छ। र अब हामीले पैसाको मूल्यमा भन्दा पनि अरू सेवाहरू डोनेसन गर्न सक्छौँ। जस्तो हाम्रो नेपालमा प्रशस्त अहिले योग टिचरहरू, मेडिटेसन इन्स्ट्रक्टरहरू, एकदमै तपाईँको natural healing, sound healing, naturopathy expert, तपाईँको आयुर्वेदिक विशेषज्ञ धेरै व्यक्तिहरू नेपालमा जो हुनुहुन्छ त्यो विश्वभरि छैन त्यो सम्भावना। र हामीसँग जति छ उहाँहरूसँग त्यति छैन। र आज श्रमको लागि हामी तपाईँको चाहिँ खाडीमा जान परिरहेको छ स्किल बिना। हाम्रा मान्छेहरू स्किल भएर, ट्रेन भएर विश्वलाई तपाईँको एउटा सेवा दिन सक्नुहुन्छ कि जसले तपाईँको रुपियाँ पैसा त इजिली आउँछ कि, तर उहाँसित नभएको स्किल हामी दिन सक्छौँ विश्वभरि गएर। यहाँ केही भनाइहरू छ तपाईँको नेपालको बारेमा लेखेको टोनी हेगनले किताब लेख्नुभएको छ, त्यस्तै योन क्याङले, त्यसपछि गएर हर्क गुरुङ मोडर्न इन्डिया, नेपाल कस्तो हो भनेर के हो भनेर यहाँ थाहा पाउनलाई हामीले कति डकुमेन्ट्रीहरू फरेनरहरूले बनाउनु भएको छ र नेपालमा धेरै लामो समय बसेर आएर बल्ल नेपालको बारेमा चाहिँ हामीले कति बुकहरू कति डकुमेन्ट्रीहरू पढेपछि मात्रै नेपाल के हो भनेर हामीले रियल भ्यालु थाहा हुन्छ। जस्तो एउटा के हुन्छ भने जोसँग हामीसँग जे छ त्यसको महत्त्व हुँदैन साथीहरू। तपाईँसित आज यति राम्रो कलेजमा यति राम्रो सरहरू, हाम्रो Niroj sir, Ranjit Thapa sir, principal sir हुनुहुन्छ, कोअर्डिनेटर सर, तपाईँहरूले जुन इन्भाइरोमेन्ट पाइरहनु भएको छ आज के डोल्पा, रुकुम, हुम्ला, मुगु, कर्णालीको बच्चाहरूले सेवा पाउनु भएको छ? के लाग्छ तपाईँहरूलाई? छ? पाउनु भएको छ। तपाईँहरू ग्रेटिट्युड हुनुहुन्छ कि हुनुहुन्न? आज जे पाउनु भएको छ हुनुहुन्छ? Are you with me? Be grateful always. ठिक छ? किन भन्दा अब हामीले के हेर्छौँ, मैले अरू महँगो कलेजहरूमा मेरो बुवा आमाले मलाई पढाउनु भएन, म यहाँ पढेको छु भन्ने हामीलाई लागेको छ भने हामी कहिले ग्रेटफुल हुन सक्दैनौँ र ग्रेटफुल भएनौँ भने हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ। त्यही भएर तपाईँले आज जे पाउनुभएको छ, बी ग्रेटफुल। टुरिज्म एउटा यस्तो इन्डस्ट्री हो जसले तपाईँको यति धेरै जब, यति धेरै तपाईँको आर्थिक रूपमा चाहिँ यसले सम्भावना निकालेको छ। यहाँ काउन्ट भएको छ 1.19 million jobs supported by this sector र NPR 72.46 billion 2013को foreign exchange earning अनुसार यो डाटा देखाइएको छ। तपाईँको यस्तो ह्युज डेटा तपाईँको यो टुरिज्मको लागि। र तपाईँहरूलाई म एउटै पक्का के भन्छु भने तपाईँ आज टुरिज्ममा बिलिभ गर्नुहुन्छ, आफ्नो कन्ट्रीको चाहिँ के हो, तपाईँ हाम्रो नेपालमा हामी किन जन्मियौँ, why we born here? हामी अस्ट्रेलियामा गएर, अमेरिकामा गएर, क्यानाडामा गएर सेटल हुने भए हामीलाई यो धरतीले यहाँ किन जन्माउँथ्यो, हामीलाई यो माटोले किन यहाँ तपाईँलाई बोलाउँथ्यो? यसको एउटै रिजन छ कि तपाईँले यो धरतीमा जन्मेर यहीँ केही गर्न सक्नुहुन्छ। तपाईँ यहीँ जन्मिनु पर्ने मान्छे थियो र तपाईँ यहीँ यो कन्ट्रीले तपाईँलाई बोलाएको थियो। बोल्दै हुनुहुन्छ, लाग्छ तपाईँलाई यो कुरा? र तपाईँलाई बाहिर नजानुहोस् भनेर म भन्दिनँ, तपाईँ स्टडी गर्न, अध्ययन गर्न, एक्सप्लोर गर्न, टुरिज्मको लागि बाहिर जान सक्नुहुन्छ, तर तपाईँ कहिले पनि बाहिर नहराउनुहोस्। एउटा यस्तो भनाइ छ, तपाईँले घर छोड्नु भएन भने तपाईँ कहिले पनि बन्नु हुँदैन रे, तर तपाईँले घर बिर्सिनु भयो भने तपाईँ बनेको पनि केही काम थिएन। ठिक छ। ट्राभलले तपाईँलाई तपाईँको मेन्टल, तपाईँको सोच्ने क्षमता, जुन तपाईँले जति जुन काम आज तपाईँले गर्नुभएको छ, पढ्नुभएको छ नि, तपाईँले यदि तपाईँले त्यही कुरा कन्टिन्यू मैले तपाईँलाई 2 घन्टासम्म बोलिरहेँ भने तपाईँ सुन्नुहुन्छ? Not possible. अहिले नै बोर लागिसक्यो तपाईँलाई, अब मैले कतिखेर स्टप गर्ने सकिसकेँ। त्यही भएर एकचोटि हाँसाउँदा मजाले। So I have break the session. So तपाईँलाई बोर भइसकेको थियो। त्यही भएर तपाईँ पढिरहन मनै लाग्दैन त यार, टिचरहरू जबै आउँछ गफ दिन्छ यार, आफ्नो केही कुरा थाहा छैन यार, हामीलाई थाहा छ त्यो सबै कुरा, च्याट जिपिटीमा छ सबै, गुगलमा छ यार, के पढाइरहेको यस्तो, हामीलाई सबैलाई लाग्दैन। टिचरहरूको कामै छैन यार, यिनीहरूलाई हामीलाई जति पनि आउँदैन लाग्छ नि बेला बेला, होइन? तर के हो भने एउटै कुरा चाहिँ के हो भने टिचरले तपाईँको जब सिक्छ, उसले जब पढ्नलाई सिक्न सुरु गर्छ, मेरो अनुभव है, जुन दिन ऊ टिचिङ गर्न थाल्छ, तपाईँलाई म पक्का भन्छु कि लाइफमा टिचर चाहिँ बन्नुहोस् है, अर्थात् जे नबने पनि। टिचर बन्न तपाईँ लेक्चर बनेर कलेजमै दिनकै आउनु पर्दैन क्या, तपाईँ टिकटक स्टुडियो खोलेर पनि टिचर बन्न सक्नुहुन्छ, आफ्नो ज्ञान बाँड्न सक्नुहुन्छ, युट्युबमा बाँड्न सक्नुहुन्छ। बाँड्न चाहिँ थाल्नुहोस् क्या यार, थालिहाल्नुहोस् आजै। The best day is to start today. र त्यसले तपाईँलाई के दिन्छ थाहा छ? तपाईँ जब आफ्नो ज्ञान बाँड्न थाल्नुहुन्छ नि, आफूलाई थाहा भएको, तपाईँलाई यति धेरै अध्ययन गर्नुपर्छ क्या, त्यसपछि यति च्यालेन्ज आउँछ क्या तपाईँलाई, तपाईँले अब बल्ल रियल पढ्न सुरु गर्नुहुन्छ क्या। अहिले तपाईँले यो क्लासरुममा बस्दै गर्दा सरले आज यो पढाएपछि मैले यो प्रेजेन्टेसन फेरि दिनुपर्छ भन्ने मनस्थितिमा पढ्नु र तपाईँ आज स्टुडेन्टको रूपमा पढ्नु धेरै फरक छ, धेरै फरक। तपाईँलाई 5जनालाई चाहिँ म स्याम्पलिङ गरेर फेरि यहाँ अगाडि बोलाउँछु, तपाईँले अब पढाउनुपर्छ भन्यो भने, यो एक्सप्रेस गर्नुपर्छ तपाईँले भन्यो भने तपाईँ धेरै सतर्क हुनुहुन्छ। यसले हामीलाई हेर्न सक्नुहुन्छ, ट्राभलिङले हामीलाई के के दिन्छ, यहाँ पढ्न सक्नुहुन्छ तपाईँले। मैले फेरि यो रिपिट गरिराख्दिनँ।
मोमेन्ट। अब तपाईँलाई म एउटै कुरा एकदमै आजको सबभन्दा इम्पोर्टेन्ट कुरा म बताउन गइरहेको छु यो सेसनको। हामी एउटा क्विज हुन्छ, हामीले सघाउनु पनि पर्छ। म तपाईँलाई आज एउटै कुरा कन्फर्म के भन्न सक्छु भने तपाईँ नेपालमा बस्ने सोच्नु भएको छ, टुरिज्ममा के गर्ने सोच्नु भएको छ, अन्टरप्रेनर बन्न चाहनुहुन्छ, कतिजना चाहनुहुन्छ अन्टरप्रेनर बन्नु? अन्टरप्रेनर बन्न, बिजनेस गर्न कतिजना चाहनुहुन्छ? त्यो हो भने हामीसित एउटा कन्सेप्ट छ। तपाईँ कुन सेमेस्टरको विद्यार्थी अहिले? 12को, 11को। तपाईँ यति राम्रो टाइममा हुनुहुन्छ कि म एउटा सानो स्टोरी भन्छु। अमेरिकामा एकजना मान्छे बिलियनियर भयो र त्यतिखेरदेखि बिलियनियरको सिस्टम चाहिँ अब रेकर्ड गर्ने सिस्टम थियो फोर्ब्सको। ऊ 77 वर्षको उमेरमा बिलियनियर भयो अनि फोर्ब्सले त्यो बिलियनियर घोषणा गरेपछि मान्छेहरू, पत्रकारहरू, जर्नलिस्टहरू लाइन लाग्यो, उसलाई सोध्यो, तपाईँ आजको दिनमा यो बिलियनियर त हुनुभयो, तपाईँको के छ यो बिलियनियर भएपछि तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, तपाईँ के पाउन बाँकी छ तपाईँले लाइफमा, अब तपाईँले के पाउन चाहनुहुन्छ भनेर सोद्धाखेरि यदि मैले आजसम्म आर्जन गरेको पैसा, यो सबै सम्पत्तिहरू दिएर मेरो 21 वर्षको उमेर फिर्ता आउँछ भने म यो सबै दिन तयार छु भन्नुभयो। तपाईँहरू अहिले नै बिलियनियर हुनुभएन? हुनुभयो भएन? तपाईँ कति वर्ष हुनुभयो? 21 वर्ष त हुनुभएको छैन। भनेपछि बिलियनियर भएपछि फेरि 21 वर्षको उमेर चाहिँदैछ मान्छेलाई। तपाईँ त आज 21 वर्ष हुनुभएको छैन, तपाईँले यति राइट टाइममा हुनुहुन्छ र तपाईँहरू सबैजना बिलियनियर बन्न सक्नुहुन्छ, सम्भावना छ। एन्टरप्रेनरसिप जर्नी सुरु गर्नुपर्छ तपाईँले ब्याचलर पढेको टाइममै अथवा ब्याचलर सकिने बित्तिकै, र तपाईँले ब्याचलर फर्स्ट सेमेस्टरदेखि तपाईँले काम गर्न सुरु गर्नुहुन्छ। त्यसको लागि त्यो तपाईँको प्लेटफर्मलाई सहजीकरण गर्ने काम गुरु एकाडेमीले पनि गर्न सक्छ र त्यसको लागि हामी छौँ। गुरु ट्राभल्स लिमिटेड छ, गुरु एकाडेमी छ। त्यहाँ तपाईँले ब्याचलर जोइन गरेपछि फर्स्ट सेमेस्टरमा इन्टर्नसिप गर्न चाहनुहुन्छ भने हामी कहाँ आउनुहोस् अथवा हामी जस्तै संस्थाहरू तपाईँलाई म भेटाइदिन्छु हामी। र एउटा फरक छ, तपाईँ बच्चाहरू हाम्रो जापान अस्ट्रेलिया गयो भने के गर्नुहुन्छ, ब्याचलर पढ्दाखेरि त्यहाँ काम गर्ने र पढ्ने, कमाउने, घरमा पनि कमाएर पठाउनुपर्छ। तपाईँलाई थाहा छ कुरा? थाहा छ नि? तपाईँको दाईहरू कोही दिदीहरूले गर्नुभएको छ त्यस्तो? तर हाम्रो काठमाडौँमा किन बच्चाहरू ब्याचलर पढ्छ मात्रै, तपाईँलाई के लाग्छ? अनि हामीलाई यहाँ काठमाडौँमा हामीलाई जे बच्चाहरूलाई हामीलाई चाहिएको सुविधा च्यालेन्ज जुन छ, हामीलाई त्यो पुरा भएको छ त। अब तपाईँ बच्चामा, तपाईँ ब्याचलर पढ्दाखेरि पनि बुवा आमाको पैसाले हामी काठमाडौँमा पढिरहेछौँ, जहाँ कि हाम्रो दाईहरू दिदीहरू जापानमा गएर तपाईँको पढ्दा पढ्दै अर्निङ गरेर यहाँ पठाएर अनि फेरि उहाँहरू पढिरहनु भएको छ। अब त्यसको लागि हामी के सोचिरहेछौँ भने तपाईँ ब्याचलर फर्स्ट इयरमा इन्टर्नसिपमा जोइन गर्नुहोस्। तपाईँले आफ्नो पढ्ने खर्च त पुर्याउनु नै हुन्छ, बुवा आमाले तपाईँको फी तिर्न पर्दैन, ढुक्कै हो। र तपाईँहरूले ब्याचलर नसकिँदै अन्टरप्रेनर बनेर तपाईँ के गर्ने कुरा क्लियर भएर तपाईँ ब्याचलर कलेजबाट आउट हुँदाखेरि तपाईँ पक्का एउटा अन्टरप्रेनर बन्नुहुन्छ, पक्का एउटा तपाईँलाई जोसुकै मान्छेले डिमान्डमा तपाईँलाई हायर गर्छ। त्यति तपाईँको ढुक्क हो, तपाईँ ढुक्क हुनुहोस् र त्यसको लागि यो बिलिभ गर्नुहोस्। सबैभन्दा टुरिज्ममा एउटा के छ नेपालमा भन्दा एग्रिकल्चर, हाइड्रो र टुरिज्ममा नेपालमा सम्भावना व्याप्त छ र यसमा तपाईँले एन्टरप्रेनर बन्नलाई एकदमै कम लगानीमा बन्न सक्नुहुन्छ। तपाईँसित 1 लाख रुपियाँ पनि गोजीमा हुनु पर्दैन, तपाईँ एन्टरप्रेनर बन्न सक्नुहुन्छ। त्यसको लागि हामी तपाईँलाई सिड कसरी आउँछ, कसरी तपाईँ त्यो यात्रा सुरु गर्न सकिन्छ, त्यो गुरु ट्राभल्स लिमिटेडमा त्यो प्लेटफर्म हामीले तपाईँहरूको लागि बनाएको हो। त्यसको लागि हामी तयार छौँ तपाईँहरूलाई welcome गर्नलाई र तपाईँहरूसँगै हामी हातेमालो गर्न तयार छौँ। Thank you very much. के क्वेसनहरू छ तपाईँको?
इन्सेन्टिभ भनेको के हो?
इन्सेन्टिभ भनेको ठुलो ठुलो यो मिटिङहरू, कन्फरेन्सहरू, जति पनि तपाईँको चाहिँ मास टुरिज्म, धेरै धेरै ठुलो सङ्ख्यामा टुरिज्महरू यहाँ विदेशबाट कुनै एउटा बाहिर अथवा यहाँबाट तपाईँको कुनै एउटा मिटिङहरू, कन्फरेन्सहरू, एक्जिबिसनहरू गर्नको लागि जानुहुन्छ, त्यसलाई हामी इन्सेन्टिभ टुरिज्म भन्छौँ, मास क्वान्टिटीमा। अरू
Excuse me, sir.
हामीले यो +2 सकिने बित्तिकै यो ट्राभल्स एन्ड टुरिज्ममा छिर्नु मिल्छ?
मजाले मिल्छ। फर्स्ट सेमेस्टरमै तपाईँ अप्लाई गर्नुहोस् हामी कहाँ अथवा हामी जस्तै अरू संस्था कहाँ तपाईँलाई हामी जोड्न 100% जोड्न सक्छौँ। र तपाईँको मर्निङमा तपाईँ क्लास लिएर डेमा काम गर्न तपाईँले 100% सक्नुहुन्छ। जापानमा, अस्ट्रेलियामा सक्नुहुन्छ, नेपालमा किन सक्नुहुन्न? जापानमा, अस्ट्रेलियामा तपाईँले खाएको पनि तिर्नुपर्छ, ट्रान्सपोर्टको पनि तिर्नुपर्छ, तपाईँले बसेको सबै अकोमोडेसन तिर्नुपर्छ। यहाँ बुवाको घरमा बस्नु भएको छ, बुवा आमाले पकाएको खानु भएको छ, अब तपाईँलाई के गाह्रो छ यहाँलाई हेर्नुहोस् त, ल भन्नुहोस् त। ल
अर्को यो गुरु ट्राभल्सले अन्टरप्रेनरसिप त लाइक त्यो सपोर्ट गरिदिनुहुन्छ भन्नुभयो नि होइन, लाइक काम दिन्छु भन्नुभयो नि, तर कस्तो काम?
हजुर हजुर, तपाईँले हामी कहाँ चाहिँ सबै यो बिजनेस कर्पोरेट वर्ल्ड कसरी चलेको छ, इन्ट्री कहाँबाट हुन्छ, बिजनेसको लिडहरू कहाँबाट आउँछ, त्यो लिडहरूलाई कसरी कन्भर्जन गर्न सकिन्छ, त्यो लिडहरूलाई कसरी सेल्स गर्न सकिन्छ, त्यो लिडलाई सेल्स गरेर कन्भर्जन गरेर कसरी बिजनेस डोमेन इस्टाब्लिस गर्न सकिन्छ, अनि तपाईँले कहाँ पाउनुहुन्छ त्यो ग्राहकहरू, मार्केटमा डिमान्ड के छ, सप्लाई के को छ, र तपाईँले आज खोल्नुभयो भने त्यसको मार्केटको कुन कुन मान्छेहरू त्यसमा अलरेडी तपाईँको प्रतिस्पर्धी छ, तपाईँले आफ्नो चिजहरू कसरी कम्पिटिटरहरू जस्तै गरेर बेच्न सक्नुहुन्छ, त्यो सबै बेच्ने स्किल, तपाईँलाई मार्केटमा लिड जेनेरेट गर्ने स्किल, र त्यसपछि सिङ्गो एउटा अर्गनाइजेसन चलाउनलाई कतिवटा डोमेनहरू चाहिन्छ, IT, finance, त्यो सबै कुराहरू हामी तपाईँलाई इन्टर डिपार्टमेन्ट तपाईँको इन्टर्नसिप गर्दै त्यो कुराहरू हामी सिकाउन सक्छौँ प्र्याक्टिकल्ली, किनकि हामी त्यहीँबाट आएर हामी यो संस्था चलाइरहेको छौँ। र हामी कहाँ तपाईँको 300+ इन्टर्नसिप अलरेडी हामी कहाँ तालिम लिएर गइसक्नुभयो र हामीबाट गएको 10 जनाभन्दा बढीले अब अन्टरप्रेनर बनिसक्नुभयो अहिले यो 4 वर्षको बिचमा। र हामी यो पुरै होल क्यारियरको कुरा गर्छौँ यो इन्डस्ट्रीको भने हामीले ट्रेन गरेको मान्छेहरू 300 प्लसले टुरिज्ममा एन्टरप्रेनर हुनुहुन्छ अहिले। क्विज छ। Thank you. Okay, can anyone so answer the correct answer?
देखेन यताबाट।
Krishna, can you conduct this session? Come, come, come. Short, short. So is Mr. Sishan Karki from our office, tourism inbound expert.
Hello, namaste everyone. So म चाहिँ श्रीशान्त कार्की, गुरु ट्राभल्सको इनबाउन्ड म्यानेजर। अब इनबाउन्ड भन्नाले के हो भनेर त सरले भनिसक्नुभयो, अनि क्विजमा फोकस भएर सानो तरिकाले नै सिकाउँ होला यसलाई।
अहिले क्विजमै फोकस हौँ।
What distinguishes Guru Travel Limited in the context?
कसले आन्सर दिन चाहनुहुन्छ उठेर दिनु, के अरे हात उठाएर दिनुहोस् ल, उहाँले दिँदै हुन्छ।
D. It is the first public limited company in Nepal.
Next slide,
यो gift.
Next slide. लास्टमा उहाँको नाम एकचोटि
So it is the right answer. Now, which historical figure is credited with completing the first geological mapping of Nepal in mid 20th century?
Tony Hagen.
Tony Hagen भन्नुभयो, कसले भन्नुभयो?
I the one.
So it is अघि इन्सेन्टिभ टुरको बारेमा सोध्नु भएको थियो है। Under the concept of incentive tour, what Guru Travels Limited focus on providing? Guru
कसले मिलाउनु भयो? No one.
कसैले सी भन्नुभएको थियो त थिएन है। So we move forward to the next question.
अहिले एकछिन टाइम दिनु पर्यो।
के देखेन?
Kaligandaki Gold is mentioned as the key site to justify the
A.
B.
map of the
B.
Who said?
B.
I
Who
B.
कुन भन्नुभयो? साइन्टिफिक भन्नुभयो है। Scientific tourism. So you are the right.
Correct answer.
So last question.
C. C.
कसले भन्नुभयो? सी। एकजना भन्नुभयो, उठेर भन्नुभयो। फर्स्टमा उहाँ उठ्नुभयो है। So
को उठ्नुभयो?
Okay, friends, I hope you enjoyed this session. हाम्रो गुरु ट्राभल्सबाट हामीलाई आज टिएमएस सर, म चाहिँ टिएमएसकै क्लास लिन्छु यता। I'm Yuvraj, the coordinator here in Canada. Good to see you and thank you so much for passing a big clap for the team here. More to explore, more to learn. उहाँहरूले धेरै कुराहरू सेयर गर्नु भएको छ। मैले अस्ति नै तपाईँहरूलाई चाहिँ टिएमएससँग कनेक्टेड अपर्च्युनिटिजहरूको बारेमा भनेको थिएँ। Most probably we'll be having some mountaineers in the class also for the guest speaker in the upcoming days. सरहरूले चाहिँ अब टुरिज्मतिरको एस्पेक्ट्सबाट तपाईँहरूलाई प्लस टू पछि यही क्षेत्रमा तपाईँहरू कन्टिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ इन्टर्नसिपका कुरादेखि लिएर धेरै बेनिफिट्स, प्रोफेसनल ग्रोथसँगको अलाइन पार्टहरू भन्नुभएको छ। I'll be happy to assist you if you guys want to make your future in the sector which is growing so much rapidly in Nepal. So analysis गर्नुहोस्, उ गर्नुहोस्। आज मैले सर्ट तपाईँहरूलाई एसेसमेन्ट पनि दिएँ। आजको टेक अवे गेस्ट स्पिकर सेसनबाट चाहिँ के कुरा सिक्नुभयो, will be reflecting tomorrow in the class also. तपाईँहरूको सानो असाइनमेन्ट मैले एडअप गरिदिएँ। Take away from today session भनेर एउटा टपिकमा will be again rediscussing that on our upcoming, I think that will be most probably on Monday or Tuesday. हुन्छ, ठिक छ। Okay, great. So आजको टेक अवे म सर्ट टाइममा जोइन गरेँ, मैले त्यहाँ धेरै कुराहरू पनि देखेँ, तपाईँहरूले मोर सिक्नुभयो होला र उहाँहरूसँग फेरि हामी कसरी कनेक्ट हुन सकिन्छ त्यो पार्ट फेरि जोइन गर्नु है सर। हुन्छ, केही कन्फ्युजन पार्ट
अब यो क्विजको लागि यो जो जसले क्विज आज सही उत्तर आन्सर मिलाउनु भयो उहाँहरूलाई अगाडि हामी बोलाउन चाहन्छौँ।
ए हुन्छ हुन्छ सर। ल ल, the one who gave the correct answer, please, please come forward to receive your yes.
महेन्द्रजीलाई धेरै